160औं मोती जयन्तीका अवसरमा साहित्य परिषद् नवलपरासीले भूमैमा विशेष रचना वाचन कार्यक्रम सम्पन्न गरेको छ। साहित्य परिषद् नवलपरासीका अध्यक्ष डाक्टर श्यामप्रसाद नेउपानेको अध्यक्षता र सुनौल नगर प्रमुख विमल अर्यालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा र अर्घाखाँचीका साहित्यकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मोतीराम भट्टको जीवनी चर्चासहित कविता, गजल, मुक्तक लगायतका विभिन्न प्रकृतिका रचनाहरू गायन तथा वाचन गरिएका थिए।
घुँड लाउन थाले चमेराहरूले घरको कुनामा निहालेर हेर, सुखिलो छ आँगन भनेर नबस, कसिङ्गर धेरै भो जलाएर हेर।
एका बिहानै छोराले प्रश्न तेर्सायो, बाबा तपाईँ किन ठुलो मान्छे बन्नु भएन? भन्नुहोस् न बाबा, भन्नुहोस् न बाबा, किन हुलका हुल मान्छेहरू हाम्रो पटाङगिरीमा आउँदैनन्? किन चौतारोमा कोही तपाईँको गुणगान गाउँदैनन्? भन्नुहोस् न बाबा।
पहिलो गजलकार मोतीराम भट्टलाई श्रद्धा सुमन समर्पण हजुरलाई। पहिलो गजलकार मोतीराम भट्टलाई श्रद्धा सुमन समर्पण हजुरलाई।
साहित्यिक कार्यक्रममा बोल्दै सुनौल नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि विमला अर्यालले साहित्यकारहरूले साहित्यका माध्यमबाट र नेतृत्वमा रहने व्यक्तिहरूले नेतृत्व तहबाट नै समाज रूपान्तरणमा एक भएर लाग्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले अहिले सुनौल नगरमा महिलाले नेतृत्व गरेको स्थानीय सरकारले नगरको समग्र विकासमा परिवर्तन ल्याउने गरी काम गरेको समेत बताउनुभयो।
समाज रूपान्तरणमा हरेक विकासका क्रममा हामीले निरन्तर रूपमा लागि परिरहेका छौँ। महिलाले नेतृत्व गरेको नगरपालिका भोलि हामीले छुट्टै पहिचान दिनुपर्छ, अरू महिलाहरूलाई पनि हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामी निरन्तर रूपमा प्रयत्नशील छौँ।
त्यसैगरी वरिष्ठ साहित्यकार हुमनाथ पाण्डेले कविता वा रचना वर्णनात्मक भन्दा पनि युग अनुसारको अर्थपूर्ण हुनुपर्नेमा जोड दिँदै रचनाको सङ्ख्या बढाउनु भन्दा पनि स्तर बढाउनतर्फ लाग्नुपर्ने सुझाव दिनुभएको थियो।
यसले क्रमिक परिष्कार पाएन भने के हुन्छ? मेहनत त हामी गऱ्यौँ, पर्याप्त मेहनत गऱ्यौँ, सके जति मेहनत गऱ्यौँ, तर हाम्रो यात्रा कोलुमा घुमेको गोरुको जस्तो हुन्छ। दिनभरि घुम्यो कहाँ त त्यहीँ।
साहित्य परिषद् नवलपरासीका सचिव एमजित मल्ल कल्पितले सञ्चालन गर्नुभएको कार्यक्रममा बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति घनश्याम नेउपाने लगायतका साहित्यकारहरूले मोतीरामका बारेमा साहित्यिक चर्चा गर्नुभएको थियो भने सहभागीहरूले रचना वाचन तथा गायन गर्नुभएको थियो।
पीर व्यथा लुकाउने झोली खोज्दैछु, मिलनको हाँसो खुल्ने भोलि खोज्दैछु, मिलनको हाँसो खुल्ने भोलि खोज्दैछु।
जहाँको तही छ प्याला नसालु, जहाँको तही छ प्याला नसालु, जहाँको तही छ प्याला नसालु, नपिएरै प्यास मेटायौ कसोरी, नपिएरै प्यास मेटायौ कसोरी, हेरेरै मुहार अघायो कसरी, हेरेरै मुहार अघायो कसरी।
रचना वाचन तथा गायन कार्यमा सहभागी साहित्यकारहरूलाई साहित्य परिषद् नवलपरासीले कदर पत्रसहित दोसल्ला उडाएर सम्मान गरेको थियो। सुनौल 12 भूमैमा रहेको जगन्नाथ माविको सभाहलमा भएको उक्त साहित्यिक कार्यक्रममा स्रष्टाहरूको निकै प्रभावकारी उपस्थितिले कार्यक्रम सफल भएको भन्दै साहित्य परिषद् नवलपरासीका अध्यक्ष डाक्टर श्यामप्रसाद नेउपानेले सबैलाई धन्यवाद प्रकट गर्नुभएको थियो।
भाषा, साहित्य, कला र संस्कृतिको लागि हाम्रो तर्फबाट केही हुन सक्थ्यो कि भन्ने मैले अपेक्षा लिएको छु। आभारी पनि छौँ।